हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा डिभी रिजल्ट सम्बन्धी जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गरिदिनुहोला। यस वर्षको डिभीको रिजल्ट भोलि अर्थात् मे 4 तारिक नेपाली डेट वैशाख 22 गते बेलुका आउनेछ र आफ्नै फोन अथवा मोबाइलबाट र कम्प्युटरबाट डिभीको रिजल्ट कसरी हेर्ने त्यो भन्न गइरहेको छु। अब हामी जाउँ कम्प्युटरको स्क्रिनतर्फ। हामी डिभीको रिजल्ट चेक गर्नको लागि चाहिँ हामी कुनै पनि ब्राउजरमा जानु। डिभीको रिजल्ट चेक गर्नको लागि चाहिँ हामी कम्प्युटर अथवा मोबाइलको कुनै पनि ब्राउजरमा जान सक्छौँ। त्यसपछि ब्राउजरमा गइसकेपछि हामीले इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर टाइप गरिसकेपछि हामीलाई dvprogram.state.gov को चाहिँ यो पेज खुल्नेछ र त्यो पेज खुलिसकेपछि हामीले यहाँ हेर्न सक्छौँ रिजल्ट कहिले आउँछ, डिभी 2025 को लागि चाहिँ कहिले रिजल्ट आउँछ भनेर यहाँ लेखिएको छ। जस्तै मे 4 तारिक 2024 मा चाहिँ यो रिजल्ट आउनेछ र यो हामीले यो अहिले भरेको डिभी चाहिँ 2025 को लागि हो। र यो पेज खुलिसकेपछि हामीले यहाँ click the link below the check DV 2024 and DV 2024 entrance status भन्ने रहेको छ र त्यो खुलिसकेपछि चेक स्ट्याटसमा क्लिक गरिसकेपछि हाम्रो यो पेज खुल्नेछ र यहाँ welcome भनेर चाहिँ यो पेज खुल्नेछ। The US Department of State Electronic Diversity Visa को यो पेज खुल्नेछ। त्यसपछि अब हामीले पहिला चाहिँ डिभी चेक गर्नको लागि चाहिँ हामीले कन्फर्मेसन नम्बर अनि त्यसपछि last family name and date of birth चाहिँ हामीले पहिला चाहिँ त्यो थाहा पाउनुपर्ने हुन्छ र कन्फर्मेसन नम्बर चाहिँ हामीले डिभी भर्दाखेरि नै प्राप्त गरेका हुन्छौँ र यदि साइबरहरूतिर गएर भरेको हो भने त्यहाँबाट एउटा पेपर दिएको हुन्छ र त्यसमा चाहिँ हाम्रो कन्फर्मेसन नम्बर भएको हुन्छ र लास्ट फ्यामिली नेम र आफ्नो नागरिकतामा भएको जन्ममिति चाहिँ चाहिन्छ। त्यसपछि हामीले कन्टिन्यूमा क्लिक गरिसकेपछि हामीले डिभी चेक गर्ने ठाउँमा पुग्छौँ। त्यहाँ चेक गर्नको लागि चाहिँ हामीले यहाँ कन्फर्मेसन नम्बर हान्नुपर्ने हुन्छ फर्स्टमा। त्यसपछि गएर हाम्रो लास्ट फ्यामिली नेम भने हाम्रो थर के हो त्यो हान्नुपर्ने हुन्छ र इयर अफ बर्थ भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ हाम्रो डेट अफ बर्थ कति हो त, हाम्रो जन्मसाल कति हो इङ्ग्लिसमा हान्नुपर्ने हुन्छ। त्यसपछि अथेन्टिकेसनमा हाम्रो यो यहाँ देखाएको यो हानिसकेपछि चाहिँ हाम्रो डिभीको रिजल्ट आउनेछ। यदि डिभी पऱ्यो भने you have been selected भनेर चाहिँ हामीलाई म्यासेज आउँछ र यदि डिभी परेको छैन भने चाहिँ you have not selected भनेर चाहिँ हामीलाई म्यासेज आउनेछ। त्यसपछि यदि हाम्रो चाहिँ कन्फर्मेसन नम्बर हरायो भने चाहिँ के गर्ने त? त्यसपछि कन्फर्मेसन नम्बर हरायो भने चाहिँ हामीले फर्गट कन्फर्मेसन नम्बर भन्नेमा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा पुग्नेछौँ। त्यसपछि कहिलेको हो, त्यसपछि यहाँ सिलेक्ट गर्ने, डाइभर्सिटी भिसा प्रोग्राम इयर कहिलेको हो त्यो सिलेक्ट गर्ने। अनि त्यसपछि हाम्रो यहाँ last family name, first name, हाम्रो फर्स्टमा थर हान्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो सुरुको नाम, मिडिल नाम छ भने चाहिँ मिडिल नाम पनि हान्नुपर्ने हुन्छ यहाँ। त्यसपछि हाम्रो डेट अफ बर्थ इङ्ग्लिसमा कति छ त्यो यहाँ हान्नुपर्ने हुन्छ, मन्थ, डे र इयरमा। त्यसपछि हामीले डिभी भर्दाखेरि चाहिँ कुन इमेल प्रयोग गरेका थियौँ त्यो इमेल यहाँ हान्नुपर्ने हुन्छ। त्यसपछि यो कोड हानिसकेपछि हामीले यहाँबाट यो सबमिट गरिसकेपछि चाहिँ हामीले हाम्रो कन्फर्मेसन नम्बर प्राप्त गर्न सक्छौँ यदि हराएको छ भने। हराएको छैन भने चाहिँ हामीले यहीँ कन्फर्मेसन नम्बर र अरू सबै आफ्नोसँग डिटेल छ भने चाहिँ यहीँबाट सजिलै चेक गर्न सक्ने भयौँ। धन्यवाद। यो भिडियो सेयर गर्नुहोला आफ्नो साथीभाइहरूलाई र मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।